भर्खरै भर्खरै एसईईको इक्जाम पनि सकियो। त्यति मात्र होइन, कक्षा 12 को प्लस 2 को इक्जाम पनि सकियो। के अब जीवनमा कस्तो तरिकाले चाहिँ अगाडि बढ्ने त भन्ने बारेमा चाहिँ हामीले विशेष केही नयाँ कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। र विद्यार्थी भाइ बहिनीहरूलाई आज म थोरै आफ्नो जानेको सिकेको केही अनुभवहरू चाहिँ सेयर गर्न गइरहेको छु। हजुरले प्लस 2 एसईई सकेपछि अनिवार्य रूपमा चाहिँ गर्नुपर्ने केही कार्यहरू चाहिँ हुने गर्दछ, जसले गर्दा तपाईँको जीवनमा सफलता, तपाईँको जीवनमा चाहिँ थप होइन आफ्नो खुट्टामा आफै निर्भर हुने लगायतका सिपहरू लगायतका ज्ञानहरू चाहिँ हजुरले प्राप्त गर्नुहुनेछ। र यसको लागि पहिलो हजुरले चाहिँ अनिवार्य रूपमा गर्ने भनेको हजुरले चाहिँ बैङ्कमा एउटा चाहिँ 18 वर्ष पुगिसक्नु भएको छ भने हजुरले बैङ्क खाता चाहिँ अनिवार्य रूपमा खोल्नुहोला। र यसबाट चाहिँ अब हजुरले चाहिँ बैङ्क तथा वित्तीय संस्थाहरूमा नियमित रूपमा बचत गर्न सक्नुहुन्छ। र त्यसपछि हजुरले अब वित्तीय कारोबारहरूलाई चाहिँ बुझ्नको निम्ति चाहिँ हजुरहरूले नयाँ कार्यहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसको लागि एउटा हजुरले डिम्याट खाता चाहिँ अनिवार्य रूपमा खोल्नुहोला। र डिम्याट खाता खोलिसकेपछि हजुरले सर्वप्रथम आइपिओहरू भर्ने, त्यसपछि होइन सेकेन्डरी बजारमा सुरुमै कारोबार चाहिँ गर्ने होइन, सेयर बजारमा हजुरले प्राथमिक बजार अन्तर्गत आइपिओ भरिसकेपछि हजुरहरूले म्युचुअल फन्डमा लगायतका कुराहरूमा चाहिँ लगानी गर्न सक्नुहुन्छ। र यस्ता लगायत कार्यबाट चाहिँ हजुरले ज्ञान सिपहरू चाहिँ विकास गर्न सक्नुहुन्छ भने यसका अतिरिक्त हजुरले एउटा कम्प्युटरको ट्रेनिङहरू लिने होइन, नयाँ नयाँ ज्ञान सिपहरू चाहिँ विकास गर्नुको लागि केही तालिमहरू लिने होइन, आफूलाई केही लर्निङ सिक्नुको लागि चाहिँ हजुरले लगानी गर्नुभयो भने त्यसको चाहिँ आगामी दिनमा चाहिँ प्रभावकारिता चाहिँ थप बढेर जाने गर्दछ। र सँगसँगै अहिलेसम्म स्कुल लेभलमा त जुन प्रकारको ज्ञानहरू त प्राप्त गर्नुभयो त्यो ठिक छ, त्यो भनेको पूर्ण रूपमा चाहिँ सफिसियन्ट छैन। यसको लागि हजुरहरूले नयाँ नयाँ पुस्तकहरू पढ्ने होइन, आफ्नो एउटा रुचि होइन अभिरुचि अनुसारको पुस्तकहरू समग्र होइन बजारबाट कलेक्सन गरेर हजुरले पढ्नुभयो भने त्यसको लागि पनि हजुरहरूलाई चाहिँ होइन जीवनमा एकदमै सहयोगी हुने गर्दछ। अहिलेसम्मको ज्ञान भनेको एउटा हुन्छ नि व्यावहारिक छैन होइन, अलिकति त्रुटिपूर्ण ज्ञानहरू छ। यसलाई चाहिँ हामीले सुधार गरेर आफ्नो इच्छा, आफ्नो एउटा चाहिँ आवश्यकता बमोजिमको ज्ञानहरू चाहिँ हामीले हासिल गर्नुको लागि होइन एक्स्ट्रा होइन आउट बुकहरू चाहिँ पढ्नुपर्ने हुन्छ, जसको लागि हजुरहरूले समग्र आध्यात्मिक एउटा जीवनमा पनि होइन केही नयाँ कुरा सिक्न चाहनुहुन्छ र सँगसँगै ह्याप्पी कसरी बन्ने होइन, मानव जीवनको उद्देश्य के हो त होइन, म होइन किन जन्मिएको होइन, समग्र ह्याप्पी सक्सेस बन्नलाई के कस्तो होइन कार्यहरू गर्नुपर्दछ लगायतका होइन विविध रूपमा चाहिँ भागवत गीताबाट चाहिँ हजुरले ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। हजुर जन्मिसकेपछि अनिवार्य रूपमा चाहिँ पढ्नुपर्ने महत्त्वपूर्ण एउटा चाहिँ पुस्तक भनेको भागवत गीता हो, यो चाहिँ पढ्न सक्नुहुन्छ। र सँगसँगै हजुरले अरू पुस्तकहरू पनि होइन पढ्न सक्नुहुन्छ, जस्तै समग्र वित्तीय साक्षरता, वित्तीय होइन एउटा चाहिँ रूपमा कसरी चाहिँ होइन एउटा चाहिँ कार्यहरू चाहिँ गर्ने भनेर चाहिँ हजुरले समग्र यस्ता महत्त्वपूर्ण सेयर बजार होइन फाइनेन्सियल लिट्रेसीसँग सम्बन्धित।